मोडल कोड अफ कन्डक्ट जुन लागू भयो तपाईँको 16 तारिकदेखि, that means 17 भयो, 18 भयो, आज 19, त्यो यति दुई दिनभित्रमा चाहिँ धेरै कुरोहरू चाहिँ हुनुपर्ने तर भएको छैन। र त्यो चाहिँ यो उल्लङ्घन भएको यो मोडल कोड अफ कन्डक्टको जुन कोड छ, जुन क्लजेसहरू छ, कसरी चाहिँ चल्नुपर्ने, त्यसको चाहिँ उल्लङ्घन सारा सर यो गोले सरकारले अहिलेसम्म गरिरहेको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज हाम्रो एसडिएफ पार्टी को टोली चाहिँ आएर यहाँ चिफ इलेक्टोरल अफिसरसँग हाम्रो बातचित भयो। हामीले यहाँसँग धेरै कुराकानी गऱ्यौँ। We have place सबै जति पनि मुद्दाहरू छ, त्यो जुन भएको छैन, के के हुँदैछ सारा सिक्किममा, त्यो चाहिँ हामीले यहाँको अगाडि राख्यौँ है। र त्यो जुन कपी छ त्यसको त्यो कपी चाहिँ हाम्रो कविता म्याडमले तपाईँहरूसँग सेयर गर्नुहुन्छ, राइट। अन्त यसमा चाहिँ के छ भने पहिलो उसमा चाहिँ नम्बरमा चाहिँ हामीले त्यही दिन 16 तारिककै दिन जब यो अनाउन्समेन्ट भयो, इलेक्सन कमिसन अफ इन्डियाको चिफ इलेक्सन कमिसनरको अनाउन्समेन्ट भयो, प्रेस कन्फरेन्स भयो, त्यो त्यहाँदेखि चाहिँ मोडल कोड अफ कन्डक्ट पनि लागू भयो। तर त्यही इभिनिङमा चाहिँ हामीले चाल पायौँ कि सङ्घ सिटमा चाहिँ सङ्घ सिटको त्यहाँनिर चाहिँ जेनरल लेखेको रहेछ भनेर क्याटेगोरीमा, त्यो चाहिँ सरासर त्यो चाहिँ होइन, as per the RP Act it is not correct. त्यसले गर्दाखेरि हामीले आनन्दनज्यूको हामीले चाहिँ personally we had sent a note and that very evening Mr. Anandan, the Chief Electoral Officer, has referred the matter to the Election Commission and he had written to me saying, मसँग बात गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि यो चाहिँ रिजल्भ हुन्छ छिट्टै। र मेरो विचारमा चाहिँ आज हामी उहाँसँग कुरा गर्दाखेरि चाहिँ आजको बेलुकीसम्म चाहिँ यसको रेजोल्युसन पनि आइहाल्छ हो कि। सो त्यो पोइन्ट नम्बर 1 भयो। पोइन्ट नम्बर 2 चाहिँ मोडल कोड अफ कन्डक्ट जुन लागू भयो तपाईँको 16 तारिकदेखि, that means 17 भयो, 18 भयो, आज 19, त्यो यति दुई दिनभित्रमा चाहिँ धेरै कुरोहरू चाहिँ हुनुपर्ने तर भएको छैन। र त्यो चाहिँ यो उल्लङ्घन भएको यो मोडल कोड अफ कन्डक्टको जुन कोड छ, जुन क्लजेसहरू छ, कसरी चाहिँ चल्नुपर्ने, त्यसको चाहिँ उल्लङ्घन सारा सर यो गोले सरकारले अहिलेसम्म गरिरहेको छ। जस्तै हामीले भनेको छौँ the department DOP, department of पर्सनलले चाहिँ अहिलेसम्म त्यो ब्याकडेटेड के भन्छ मेमोरेन्डम र अपोइन्टमेन्ट लेटर्सहरू अहिलेसम्म दिइरहेको छ। र हामीले चाहिँ आनन्दनज्यूलाई भनेको छौँ कि यो चाहिँ तुरन्तै स्टप हुनुपर्छ। One copy of this letter is also gone to the Chief Secretary of the state. त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सरासर यो काम चाहिँ रोक्नु पर्यो। सेकेन्ड पोइन्ट चाहिँ के हो भने जति पनि होर्डिङ्सहरू छ, तपाईँ यहाँ अलिकति अगाडि गएर त्यो जिरो पोइन्टमा हेर्नुहोस्, एउटा दलाई लामासँग एउटा होर्डिङ छ, त्यो होर्डिङ चाहिँ किन निकालेको छैन? अनि तल एस टर्निङमा पनि होर्डिङ्सहरू निकालेको छैन। त्यसले गर्दाखेरि यो जति पनि हाम्रो प्रशासनलाई चाहिँ यहाँले हिजो पनि भिडियो कन्फरेन्समा मैले सबैलाई भनेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। तर हाम्रो काम चाहिँ के हो भने जुन जुन काम चाहिँ मोडल कोड अफ कन्डक्टमा भएको छैन त्यो चाहिँ उहाँले चाहिँ गरिहाल्नुपर्छ, उहाँलाई चाहिँ हामीले उहाँको अगाडि चाहिँ हामीले राख्नु पर्यो। नम्बर 3, यो हाम्रो तपाईँहरूलाई नै थाहा छ, त्यो भिडियो अहिले भाइरल भइरहेको छ। एकजना उताकै मान्छेले पहिला पनि भनेको थियो कि मोडल कोड अफ कन्डक्ट हुँदाखेरि चाहिँ के के चाहिँ हुनुपर्ने भनेर उहाँहरूले भन्नुभयो। जेकब खालिङज्यूको बिहान चाहिँ तपाईँहरूलाई पनि थाहा छ, तर उहाँहरूले चाहिँ सत्तामा आएपछि चाहिँ यो पालन चाहिँ गर्दैन।
त्यसले गर्दाखेरि यो सरासर यिनीहरू झुटो सरकार र झुटो कामहरू चाहिँ यहाँहरूले गर्नुहुँदैछ। अर्को कुरो चाहिँ यही फ्ल्याग्सहरू, बन्टिङ्सहरू, तपाईँहरूलाई थाहा छ फ्ल्याग्सहरू हरेक क्षेत्रमा, हरेक सारा सिक्किममा यो फ्ल्याग्सहरू चाहिँ तपाईँले इलेक्ट्रिक पोलमा पाउनुहुन्छ, तपाईँले यो ब्रिजेसहरूमा पाउनुहुन्छ, सबै गभर्मेन्टको ऊहरूमा चाहिँ तपाईँले पाउनुहुन्छ। यो यसको लागि पनि हामीले यहाँको ध्यान चाहिँ आकर्षित गरेर चाहिँ उहाँले चाहिँ छुट्टै हामी गर्छौँ भनेर यस्टरडे अल्सो उहाँले चाहिँ सबै डिसिजहरूसँग चाहिँ कुरा गर्नुभयो भनेर चाहिँ उहाँले हामीलाई भन्नुभयो। Then एमएलएसको पकेट पकेटमा चाहिँ अपोइन्टमेन्ट लेटरहरू छ। अन्त यो अपोइन्टमेन्ट लेटरहरू पनि उहाँले अहिलेसम्म बाँड्दैछ, जहाँ जहाँ जानुहुन्छ उहाँहरूले चाहिँ यो अपोइन्टमेन्ट लेटर पनि बाँड्दैछ भनेर चाहिँ हामीले त्यो पनि उहाँको नजरमा ल्यायौँ। चेयरपर्सन्स अनि एडभाइजरहरूको गाडी पनि अहिलेसम्म फर्काइदिएको छैन। सो यो चाहिँ तुरन्तै फर्काउने मेलो मेसो चाहिँ गर्नु भन्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो हामी यसमा तपाईँहरू यसमा निश्चिन्तै बस्नुहोस्, गाडीहरू त हामीलाई पनि चाहिन्छ, त्यसले गर्दाखेरि गाडीहरू पनि तुरन्तै फर्किन्छ भने। अन्त इरिगेसन जस्तो डिपार्टमेन्ट अरू अन्य डिपार्टमेन्टमा पनि अहिलेसम्म एनसीको कामहरू ब्याकडेटेडमा दिँदैछ। यो पनि हामीले उहाँको अगाडि हामीले ल्यायौँ। अनि यसलाई चाहिँ हामीले अर्जेन्ट एन्ड इमिडिएट एक्सनको माग हामीले राखेका छौँ। त्यहाँबाट चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा अहिले यो चाहिँ unnecessary and illegal issue of binding notices. अनि बाइन्डिङ नोटिसेस कसले पठाउँदैछ भन्दा एडिसीले, एसडिएमले, डिसीले होइन है, एडिसीले, एसडिएमहरूले चाहिँ बाइन्डिङ नोटिसेस पठाउँदैछ। हाम्रो कार्यकर्ताकोमा यो बाइन्डिङ नोटिसेसहरू आउँदैछ। हाम्रो लिगल एफेयर्सबाट चाहिँ यसको बाइन्डिङ नोटिसेसको अगेन्स्टमा उहाँहरूले कारवाही सुरु गरेको छ। तर यो खालके काम चाहिँ भेरी सिलेक्टिभ, पार्टिजन, यसलाई चाहिँ भन्छ पार्टिजन, खालि एउटै पार्टीको मात्रै बाइन्डिङ नोटिसेस आउनु, यो के हो? यो what kind of equity and what kind of justice is there in the state of Sikkim? त्यसले गर्दाखेरि सिक्किम बचाउ अभियान चाहिँ हामीले चलाएको हो। त्यसले गर्दाखेरि चाहिँ हामी सत्तामा आउनु चाहिँ एकदम जरुरी छ र हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ अहिले हेर्दै गर्नुभएको, यो चाहिँ तपाईँहरूले पनि याद राखिनु। सो यो जम्मै कुराहरू चाहिँ हामीले यहाँको अगाडि राख्यौँ अनि अरू चिजहरू पनि हामीले राख्यौँ। तर यो जति मैले तपाईँहरूलाई भने यसको कपीहरू चाहिँ हामीले तपाईँहरूलाई दिन्छौँ अलिकति पछाडि, कविताकोबाट चाहिँ तपाईँहरूले लिइहाल्नुहोस् है।
सर, तपाईँहरूले त तारिक पे तारिक भनेको छ, मेमोरेन्डम पे मेमोरेन्डम, कतिको एक्सन हुँदैछ सर यो विषयमा?
अब यसमा मेमोरेन्डमको अगेन्स्टमा के के एक्सन हुन्छ अब तपाईँहरूले जान्नुहुन्छ। हिजो पनि प्रेस कन्फरेन्समा धेरै यसमा चर्चा भयो। हाम्रो भाइचुङ भुटियाज्यू र अरू साथीहरूले राख्नुभएको कुराहरू त्यहीँबाट स्पष्टीकरण नै पाउनुभयो होला। यो कुराहरू चाहिँ हाम्रो युथहरूलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ भ्रम गरेर चाहिँ एउटा मतलब यति साह्रो उहाँहरूले चाहिँ यो युथहरूको टाइम, उनीहरूको डिग्निटी, उनीहरूको मतलब एउटा हुन्छ नि एउटा आत्मसम्मान, त्यो पनि त्यसको पनि कदर नगरिकन चाहिँ यो कामहरू चाहिँ भइरहेछ।
सर, एउटा पोलिटिकल क्वेसन। अहिले recently Doctor MK Sharma resign from SKM party र के उहाँ एसडिएफ पार्टीमा जोइन गर्ने केही त्यस्तो?
सबै कुरो सम्भव छ।
सिलीगुड़ी के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। Kamti health care and diagnostics Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के Kamti health care and diagnostics आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि Narayan health, Apollo hospitals, VIMS hospitals, Manipal hospitals, Meenakshi mission hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए Kamti health care and diagnostics, near Vega mall, Sevak road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना?
Ambardhura Salbari स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Life is good, damn cool.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन होता है।
यहाँ मैम कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.